गर्नुहुनकी भक्त माताहरू, हामी बीच हाम्रा परम पूजनीय व्यासगुरुको आगमन भइसकेको छ। व्यासगुरुको सम्मान स्वरूप जोरदार तालीले, जोरदार तालीले ताली।
दुखियों की दुख हरने वाला,
बोले राधा कृष्ण भगवान को। अब हामी सबैजना अघि सर्नु छ। केही
गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुभ्यो नमः।
अखण्ड मण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः।
हृदय कमलमा बस बसन गुरु।
स्वागत गर्दै गुरुजी।
ऊँचो पूजा।
किन कामेकी?
जाडो भएर।
अनि ज्याकेट लगाएर आउनु पर्थ्यो नि त।
अब साडीमा ज्याकेट कस्तो देखिन्छ भन्नु त?
ए मोडर्न हुन्थ्यो नि।
खाइ नपाई जुत्तामा टाई भने जस्तै हुन्छ।
त्यस्तो हुँदैन त।
के हुन्छ त?
तिमी अघिदेखि चाहिँ यत्तिकै बस्यौ नि त, स्टेजमा आउने बेलामा पो त्यो ज्याकेट खोल्ने त, अरू बेला लगाइराखे भइहाल्थ्यो त।
हो हो र अब के गर्ने?
अब भोलिबाट चाहिँ त्यही गर है। भोलि
होइन, स्टेजमा आउने बेला मात्रै हो, उता त अर्कै लुगा लाएर आउँछु।
तिमी अघिदेखि त्यहाँ त्यो स्पिकर छेउमा आएर बसिराखेकी थियौ, यत्तिकै लुक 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 कामले।
अब के हुन्छ, जाडो भएपछि काम्नु परेन।
ल त्यसै भए नाच्ने राधा है।
झन् अब नुहाउनु पनि परेको छ यही जाडो महिनामा। फेरि नुहाउनु नपर्दै पनि त जाडो हुन्थेन नि फेरि, होइन?
तिमी नुहाउँदैनौ र?
नुहाउँछु त, त्यही भएर।
तिमीले कार्तिकमा त नुहाऊ नि।
कार्तिकमा होइन, दसैँदेखि नुहाएकै छैन।
अब भनेपछि त म के अरे असोजमै, असोजबाट नै व्रत रहेछ है, ननुहाउने व्रत।
अनि के त अब मैले के अरे सिरियल बनाएको छु कि त्यो रुटिन के नुहाउने रुटिन।
भनेको 2-3 महिना ननुहाउने व्रत छ तिम्रो। ल ठिक छ।
होइन, ननुहाउने व्रत होइन कि रुटिन बनाएको छु मैले।
अब कहिलेसम्म बनाएको छौ तिमीले ननुहाउने?
महिनामा 4 दिन नुहाउने मात्रै,
महिनामा 4 दिन नुहाउने भनेपछि नै 12 महिनामा 4 दिन
अरू दिन चाहिँ ननुहाउने। यस्तो जाडोमा कसले नुहाउँछ? तर
भने पछाडि 12 महिनामा 4 दिन नुहाउँछु होइन?
12 महिनामा 4 दिन,
तिमीले महिनामा 4 दिन भनेको थियो नि, कति महिनामा 4 दिन?
एक महिनामा।
त्यसो भन नि त, अहिले त महिना भन्यो, मैले त 12 महिनामा 4 दिन होला भने त।
अनि त्यस पछाडि दसैँको टिकाको दिन नुहाउने होइन, अनि भाइटिकाको दिन बिहान नुहाउने, अनि त्यस पछाडि महाशिवरात्रिको दिन तातो पानी उमालेर त्यसै बर्ने, अनि त्यस पछाडि चैते दसैँमा रामनवमीको दिन नुहाउने।
ठ्याक्कै 4 दिन निक्ला भने पछाडि अब तिमीले नुहाउने भनेको माया सङ्क्रान्तिमा आज।
ठ्याक्कै। शिवरात्रिमा त नुहाइन्न।
ल अब नाच्ने राधा।
हस्, नाचौँ है।
ए राधा,
हजुर।
अघि मैले ठिकै छ त भने है, तिमी नरिसाउ भने त एउटा कुरो भन्छु म।
भन्नुहोस् न त।
त्यो दुई दिन दुध दुध लाबेलमा गाई लाग्छ भन्छ नि, भ्याड्याक्क भ्याड्याक्क गरेर खुट्टा जान्छ नि, त्यस्तै त्यस्तै लाग्यो मलाई त।
आमामामा, त्यस्तो राम्रो नाचे।
First class.
ल ल, दानमा तारा आयो, ल जाउँ जाउँ हामी जाउँ।
ए ल हिँड्यो, तिमीलाई जाडो पनि लाग्छ, हिँड्यो छिटो जुत्ता लगाएर।
ल जाउँ जाउँ।
ढोका खोला राम, ढोका खोला राम, मन्दिरै मन्दिरैमा ढोका खोला राम, ढोका खोला राम, ढोका खोला राम, मन्दिरै मन्दिरैमा ढोका खोला राम। जय हो। ढोका खोला राम, ढोका खोला राम, मन्दिरै मन्दिरैमा ढोका खोला राम, ढोका खोला राम। आए तनबेरा, आए तनबेरा, आए तनबेरा, नाच्दै गाउँदै रमाउँदै आए तनबेरा। जय हो। आए तनबेरा, आए तनबेरा। नारायण नारायण भज परानी, यो जीवन चलेपछि हुन्छ तरानी। नारायण नारायण भज परानी, यो जीवन चलेपछि हुन्छ तरानी। हरि यो जीवन चलेपछि हुन्छ तरानी। हरि हरि यो जीवन चलेपछि हुन्छ तरानी। हरि हरि। जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै दान गर्दै रम्न वैकुण्ठ। जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ। जय हो। जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ। जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ। हरि हरि नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ। हरि हरि नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ। हरि।
हो, बोले राधा कृष्ण भगवानको, भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको। ल अलि हात माथि उठाएर जय भनौँ न, हात लुकाएर भन्ने। कतिले त हातै उठाउनु भएको छैन, घरै छोडेर आउनु भएको छ कि क्या हो हात हो? यहाँ घरबाट घर नछोडेर यहीँ हात लिएर आएको जतिले सबैले उठाउनु होला है। बोले राधा कृष्ण भगवानको, भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको जय होस्। ल आउनुहोस् अब भने हाम्रो बीचमा अत्यन्त आदरणीय व्यक्तित्व श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय भीमापुर गुरियानाका प्र शिवप्रसाद कोइरालाज्यू अत्यन्त आदरणीय यस विद्यालयका प्रसर हुनुहुन्छ। जन्मस्थान कसैनी गाविस पाल्पा माडीमा जन्मनुभएका, हाल कोहलपुर नगरपालिका वडा नम्बर 10 विद्यानगर निवासी हुनुहुन्छ। बाबु हुनुहुन्छ रोहिणी प्रसाद कोइराला, आमा होमा कुमारी कोइराला, श्रीमती मीना कुमारी कोइराला। आदरणीय म्याडम, उहाँसँग निकै लामो समयसँगदेखि परिचित छु म, किनभने कोहलपुरमा रहेको बालज्योति माध्यमिक विद्यालयमा 20 वर्षभन्दा धेरै शिक्षण पेसामा आबद्ध, अहिले पनि शिक्षण पेसामै आबद्ध हुनुहुन्छ र साथ सँगसँगै डान्स टिचर पनि हुनुहुन्छ। आदरणीय म्याडम, उहाँले धेरै कम्पिटिसनहरूमा आफ्ना
नमः।
गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरि चन्दनसुललितं कण्ठे च मुक्तावली गोपास्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। ॐ सहनौ भवतु सहनौ भुनक्तु सवीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः।
परब्रह्मा परमेश्वर अन्तर्यामी जगत व्यापक निरञ्जन निराकार निर्विकार भगवान परमात्माको चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम। त्यस्तै 33 कोटी देवी देवताहरू सम्पूर्ण भगवान परमात्माको चरण कमलमा कोटि कोटि वन्दन छ। स्थानीय देवी देवताहरू, ग्रामका देवी देवताहरू, त्यस्तै राष्ट्रका देवी देवताहरू, तिनै लोक 14 भुवनमा अधिष्ठात्री सम्पूर्ण प्राणीको हृदय कमलमा पाप र पुण्यको साक्षीको रूपमा रहनुहुने भगवान परमात्मा सम्पूर्ण देवी देवताहरूलाई कोटि कोटि वन्दन छ। यस राष्ट्र शान्ति यज्ञका संकल्पकर्ता श्रद्धेय श्री गोविन्द शरण महाराजज्यू, त्यस्तै यस यज्ञ मूल समारोह समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी महानुभावहरू, मञ्चासीन सभानायक तथा प्रमुख अतिथि र सम्पूर्ण विद्वत लब्ध प्रतिष्ठित मूर्धन्य दिग्गज महानुभावहरू, यस समाजका सम्पूर्ण राजनीतिक दलका समाजसेवी, धर्मप्रेमी, समाजप्रेमी, विकासप्रेमी, शिक्षाप्रेमी सम्पूर्ण विद्वत महानुभाव, लब्ध प्रतिष्ठित विद्वान व्यक्तित्व महानुभावहरू, त्यस्तै विभिन्न शिक्षण संस्था, वित्तीय संस्था लगायत विभिन्न सङ्घ संस्थाका प्रमुख एवं पदाधिकारी महानुभावहरू, युवा क्लबका जुझारु युवा साथीहरू, त्यस्तै यस विद्यालयका शिक्षक शिक्षिकाजीहरू, विद्यालय व्यवस्थापन समितिका महानुभावहरू, यस यज्ञलाई भव्य र सभ्य रूपले सम्पन्न बनाउनको लागि अहोरात्र खटिनुभएका, निन्द्रा भोक थकाइ तिर्खा नभनिकन खटिनुभएका सम्पूर्ण सहयोगी मन तथा विशिष्ट महानुभावहरू, त्यस्तै आद्याशक्ति भगवती जगत जननी स्वरूपा ममतामयी माता वृन्दहरू, करुणाका सागर पिता वृन्दहरू, बालकृष्ण स्वरूपा बालकहरू, राधा स्वरूपा बालिकाहरू, सखा सखी भगिन्या भ्रातृ, राष्ट्र शान्ति यज्ञमा संलग्न रहनुहुने वेदविद गुरुवर ब्राह्मण वर्गहरू, त्यस्तै राष्ट्र शान्ति अभियानमा संलग्न रहनुहुने सरस्वती नन्दन, अत्यन्त सङ्गीत सरगमको सुधा सोरस पान गराई हाम्रा श्रोत्र इन्द्रियलाई पवित्र तुल्याउनुहुने सङ्गीतकर्मी महानुभावहरू, त्यस्तै उद्घोषकज्यू, प्राविधिकज्यू, विभिन्न व्यवस्थापनमा खटिनुभएका व्यवस्थापकज्यूहरू, सम्पूर्णमा मैले सम्झिएका नसम्झिएका, मैले भनेका नभनेका, मैले जानेका नजानेका सबैलाई व्यासासनको तर्फबाट कोटि कोटि ओमको नमन छ। स्वीकारी बक्सेला। हरि ओम नारायण।